नभएको होइन, सल्यानको कवि हुनुहुन्छ डाक्टर अमर शाही, मेरो अगाडि हुनुहुन्छ मेरो मित्र। तर घनश्यामजीले आफू त्यहीँ बाँचिरहेकोले होला त्यो गाउँलाई धेरै माया गर्नुभएको छ। त्रुटिहरू, भाषिक त्रुटिहरू, व्याकरणिक त्रुटिहरू हटाउन सकिने चिजहरू हुन्, त्यसलाई राखिरहनु हुँदैन। तर प्रकाशकहरूले अलिक ख्याल चाहिँ गर्नुपर्छ है। म अब यहाँहरूलाई दुई चारवटा कुरा भन्छु कविताको बारेमा मैले जानेको। पढ्न त सानैदेखि पढियो होला, लेख्न थालेकै छापिएकै हिसाब किताबले पनि 50 वर्ष पुग्नु आयो है। यी मेरा 50 वर्षका अनुभवहरूमा साथीहरूले धेरै प्रयोग, सुरज भाइले पनि प्रयोग गर्नुभयो, हाम्रो राधिका बहिनीले पनि भन्नुभयो, बिम्बहरू, बिम्ब के हो त्यो बिम्ब भने कवितामा भनिदिने जे पनि बिम्ब भनेपछि कविता हुन्छ भनी ठान्ने त हामीले होइन। बिम्ब कविताको एउटा मात्र घटक हो, बिम्बले कविता बन्दैन। बिम्ब कविताको एउटा घटक हो, घटक तत्त्व। यद्यपि बिम्ब अनुपस्थित भएको कविता सपाट हुन्छ। त्यसकारणले बिम्बहरू, सुन्दर बिम्बहरूले कवितालाई सिँगार्छ, पठनीय बनाउँछ, भाषा सम्प्रेषणीय बनाउँछ, आकर्षक बनाउँछ। तपाईँले यहीँनिर छ सिम्बल भने हो कि इमेज भने, तपाईँले भने के हो? इमेजिजम भन्ने हुन्छ एउटा, होइन? म साहित्यकै विद्यार्थी भएको हुनाले पनि एजरा पाउन्डको नाम सुन्नुभएको छ भनेदेखि इमेज है, इमेज, इमेज, इमेज। एजरा पाउन्डको एउटा ठुलो सर्कल छ, इमेजिजम भन्छ त्यसलाई। त्यसलाई भन्छ नेपालमा बिम्बवाद। तर त्यो सिम्बोलिजमलाई पनि बिम्बवाद भन्ने चलन छ। सिम्बोल भनेको त प्रतीक पनि हो। प्रतीक र बिम्बहरूको बिचमा अलिकति अन्तर हुन्छ। त्यसलाई तपाईँ प्रतीक बनाउनुहुन्छ। काली ठिटी, कालीलाई माया गर्न पाइँदैन र? पाइन्छ। कालीको सौन्दर्यलाई स्थापित गर्नुहोस्, पुगेको छैन भने पुर्याउनुहोस्। त्यो कृष्ण वर्ण, मेरो नाम श्यामल पनि काली हो, त्यो कृष्ण वर्णको प्रेम जुन चाहिँ छ नि त्यो पुगेको छैन भने पुर्याउनुहोस्। तर काली मेरो त, म त मेरी श्रीमती गोरी नै छन्, तर माया गर्दा काली भन्छु, कालीलाई गोरी भन्छु। नेपाली भाषाको त्यो ताकत हो, तपाईँले बिर्सिनु हुँदैन। नेपाली भाषाको आफ्नो ताकत छ। अघि यहाँ साथीहरूले पूर्वतिरको लुगा भनेर ल्याउनु भयो नि, लिम्बू अथवा राई भाषामा, राई कि लिम्बूमा जे होस्, त्यो लुगा भनेको साथी भन्ने बुझिन्छ क्यारे, होइन? त्यसको आफ्नो मजा छ कि, तर त्यो स्थानिकताको मजा हो, त्यो हाम्रो राष्ट्रको सम्पत्ति हो, त्यो हाम्रो भाषाको सम्पत्ति हो। त्यसलाई भित्र्याउनुहोस्, कवितामा ल्याउनुहोस्। तर यसो नहोस् कि त्यो कुरूप हुने गरेर तपाईँले चाहिँ फेरि त्यसको प्रयोग गर्नुभयो भने त्यो खिइन्छ, त्यो जान्छ, त्यसको आकर्षण हराउँछ है। त्यस कारणले कवितामा हामीले केही कुरा, आधारभूत कुराहरू हामीले बुझ्नुपर्छ। भनेको कविताको वर्णमाला यही नै कविता हो, यो चाहिँ होइन भन्न सक्छौँ हामी, यो चाहिँ होइन। जसमा कला छैन त्यो कविता होइन। अब त्यो सङ्ग्रौलाले भने पनि अर्को थरले भने पनि कुरो त एउटै हो है। मैले पढ्दाखेरि यी कविताहरू सपनाको भारीले थिचिएका मनुष्यका कविताहरू हुन्। सपनाको भारीले जहाँ जहाँ पनि सपना भङ्ग भएको छ, हाम्रो घनश्यामले बारम्बार कुराहरू ल्याउँछन् कि सपनाको भारीले एकदम थिचिएको छ। अनि सपना देख्नेलाई पनि हामीले गाली गरिरहेका छौँ। रेलको सपना देख्यो ओलीले गाली गरिरहेका छौँ। एउटा राम्रो पत्नीको, प्रेमिकाको सपना देख्यो हामी गाली नै गरिरहेका छौँ। त्यो सपनाको बोझले थिचिएका कविताहरू छन् नि, मिठा छन् यहाँ चाहिँ। कहिलेकाहीँ बोझ पनि मिठो हुँदो रहेछ, प्रेमको बोझ मिठो हुन्छ। तपाईँहरूलाई अनुभव होला, जसले प्रेम गरेको छ, मैले गरेको छैन भन्ने मान्छे भेटाउनै गाह्रो हुन्छ। वान वे भए पनि गरे आउँछ। अब हजुर, यी कविताहरूमा चेतनाको छटपटी छ जो आम रूपमा तपाईँ हाम्रा कविताहरूमा पाइन्छ। त्यो उहाँको नयाँ कुरो केही पनि होइन। तर अघि हाम्रो बहिनी राधिकाले एउटा कुरा गर्नुभएको छ, नेपालको यो अनुपयोगी शिक्षा प्रणाली, शिक्षा प्रणाली त जीवनदायिनी हुनुपर्ने भनेको मतलब जीवनको पक्षमा जीवनलाई उज्यालो बनाउने, बलियो बनाउने, सशक्त बनाउनेमा हुनुपर्थ्यो नि त, त्यो उपयोगी हुनुपर्थ्यो नि, लाइफ सेन्टर्ड हुनुपर्थ्यो नि त, लिभिङ सेन्टर्ड हुनुपर्ने थियो नि त। त्यो नभएकोमा उहाँले चाहिँ जुन गर्नुभएको छ त्यो विभिन्न कविताहरूमा देखिन्छ। त्यो चाहिँ तपाईँको रिपिटेसन हो। म तपाईँलाई आजै सजग बनाउँछु, रिपिटेसनबाट बच्नु होला। कविता रिपिटेसन होइन। फेरि रिपिटेसन होइन भने पनि कुनै कुनै कविताहरू रिपिटेसनले मजा हुन्छ। म तपाईँलाई विकल्पहरू खुला गर्दैछु। मैले माधव घिमिरेको गौरी पढ्नु भएको छ भने बडो सुन्दर एलिजी हो त्यो, सुन्दर शोक काव्य है। त्यसमा रोई आउँछ रे असार महिना भन्ने बारम्बार हरेक स्ट्यान्जामा छ। त्यसले त्यो कविता बिगारेको छैन, सुन्दर बनाएको छ। अर्का त्यस्तै नामी कवि बैरागी काइँलाको एउटा कवितामा छ, मृत्यु आज बजारबाट खाली हात गयो, मृत्यु आज बजारबाट खाली हात भएको, मृत्यु आज मेरो छेउैबाट भएर गयो। रिपिटेसन त छ, तर त्यो रिपिटेसनले कवितालाई शक्ति दिएको छ, बिगारेको छैन। Repetition itself is not bad thing, ठिक छ, तर त्यसलाई फेरि तपाईँ के हो त्यसको पूर्व शर्त भनेको के हो भने त्यसले कवितालाई कन्ट्रिब्युट गरे हुनु पर्यो, पोजिटिभली कन्ट्रिब्युट गरे हुनु पर्यो, कलालाई अझ बलियो तुल्याएको हुनु पर्यो नि। कविता पढ्नै मन नलाग्ने गरेर तपाईँले गर्नुभयो भने त्यहाँनिर रिपिटेसन अलिक खराब तत्त्व बन्न जान्छ, कविताको दोष मध्येमा यसलाई मानिन्छ। यो अघि राधिकाले यो पर्यावरणको कुरा गर्नुभएको छ। नेपालमा अचेल पर्यावरण चाहिँ अन्तर्राष्ट्रिय विधाका कारणले बडा बडा यो इयुले फलानाले फलानाले युएनले है, युएनमा मैले कुनै बेला काम गरेको होइन, त्यसैमा काम गरेको मैले बायोडाइभर्सिटीमा है। अब हामीले पनि लेखेका छ, लेखिनुपर्छ, अझ लेखिनुपर्छ, पुगेको छैन। तर तपाईँले मेरो चिडियाघरको कोलाहल भन्ने चाहिँ 35 वर्ष अगाडि लेखेको कविता पढ्नुभयो भने पर्यावरण चाहिँ पाउनुहुन्छ छ त्यहाँ। त्यस्ता अरू पनि छन्, अविनाश श्रेष्ठले पनि दुई चारवटा लेख्नु भएको छ, तर त्यो पर्यावरण सेन्टर्ड भएर लेख्नु भएको छ। कविता कुनै विषयमा सेन्टर्ड भएर लेखिँदैन कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँ छरिएर आउँदाखेरि त्यो सेन्टर आफै बन्छ कि। बालकृष्ण समले एउटा लेख्नु भएको छ, मलाई त्यो कविता उच्च कोटिको कविता लाग्छ। सम्भव म गलत छैन भने, मैले अब धेरै वर्ष भयो त्यो पढेको। सगरमाथामा जब हिलारी र तेन्जिङ पुगे नि, उहाँले भन्नुहुन्छ सगरमाथामा एउटा मानिसको अर्को अर्को उचाइ थपियो। सगरमाथा कति छ? 29,038 फिट कि कति छ नि, 5 फिट अरू बढ्यो, 6 फिट अरू बढ्यो, त्यो त 7 फिट होला हिलारी भन्ने त होइन। हाम्रो शेर्पा बाहेक, हाम्रो शेर्पा त सानो सानो काँक्रामा। ओके, त्यो चाहिँ कविता हो कि सगरमाथाको उचाइ त छँदैछ, त्यसमाथि मान्छेको उचाइ थपिएपछि सगरमाथाको उचाइ थपियो। बालकृष्ण समजीको तपाईँ विचारमा सहमत हुनुहोस् नहुनुहोस् उनको राजनीतिक विचारमा राणाजी भएको हुनाले, तर उनको कलामा त असहमत हुने ठाउँ रहेन नि। त्यस कारणले तपाईँ कामरेडलाई बोलाउनुहोस् कि अथवा लोकतन्त्रवादीलाई बोलाउनुहोस् कि के गर्नुहोस्, कामरेड चाहिँ अलिक बढी भयो यसमा। त्यो कामरेड छ नि बदमासै हुन्, तर बढी भयो कि त्यो बदमासै हुन्। त्यति बढी तपाईँले यो कामरेडप्रतिको त्यो सायद तपाईँको अपेक्षा धेरै नै थियो कि क्या हो होइन। अनन्तजीहरू आज आइदिएको भए राम्रो हुन्थ्यो, वर्षमानजीहरू रोल्पाका है, उहाँहरू आउनुहुन्न किनभने यी सुन्न सक्नुहुन्न, गाह्रो भइसक्यो होइन। राम्रा छन् त मलाई सबभन्दा मन परेको तपाईँले कवितामा प्रयोग गरेको भाषा ताजा भाषा छ। त्यो स्वप्निल स्मृतिको जस्तो अथवा त्यो अर्को कसैको जस्तो, चरणको जस्तो, फलानाको जस्तो भन्ने छैन। You are quite different. हेर्नुहोस्, कवितामा फरक भाषा लेख्नु भनेको धेरै डरलाग्दो चिज हो।
आफ्नो भाषाको निर्माण गर्नु के, नयाँ भाषाको निर्माण, यसमा तपाईँ सफल हुनुहुन्छ। मैले पढ्दाखेरि नयाँ भाषाको गन्ध पाएँ, स्वाद है। अब यो लुङ्ग्री र माडी जस्ता कुराहरूसँग तपाईँको चाहिँ बाल्यकाल पनि गाँसियो, तपाईँको जीवन अहिले पनि त्यही छेउमा भिङ्री खोलाको छेउमै छ, भिङ्री बजारमा म सही छु भने है। विद्रोहका प्रतीकको रूपमा तपाईँले लिवाङ, रोल्पा, थबाङ, जलजला यस्ता यस्ता कुराहरू ल्याउनु भएको छ, जसले कामरेडहरूलाई झस्काउँदो होला बेला बेलामा। झस्काउनुपर्छ, तर त्यो बढी भयो भने झस्किनु छोड्छ है मान्छेहरू। त्यसलाई कलाभित्र त्यो सीमाभित्र राख्नुपर्छ। कलाको त्यही हो सबभन्दा ठुलो ताकत कि थोरै शब्दमा त्यसले धेरै लामो समयसम्म तपाईँको मस्तिष्कलाई रन्थनाइराखोस्, तरुणित बनाइराखोस्, शिक्षित बनाइराखोस्, सिन्चित गरिरहोस्। लामो समय मैले 50-60 वर्ष अगाडि पढेको पनि जसरी अहिले सम्झेको भने नि मैले, त्यस्तो भइरहोस्, त्यो चाहिँ हामीसँग प्रयास हुनुपर्छ। तपाईँ अलिकति नयाँ नै हो यस मामलामा। मैले बिचमा पढेका धेरै कविहरूको बिचमा मैले भन्छु, यो अघि साह्रै चित्त नबुझेको कुरा पनि गर्नु पाइन्छ है। कविता लास्ट स्ट्यान्जा मात्रै हो। तपाईँले जुन पढ्नुभएको थियो असाध्यै मन पर्यो लास्ट स्ट्यान्जा भनेर राधिकाले पढिरहेको थियो नि, कविता नै त्यति हो, त्यो माथि त विस्तार हो। कविता भावनाको विस्तार हुन सक्दैन, कविता कहिले पनि भावनाको विस्तार हुन सक्दैन। यति राम्रो कविले कवितालाई विस्तार गर्ने हो त, व्याख्या गर्ने हो त? तपाईँले व्याख्या गर्ने जिम्मा हामीलाई छोड्नुहोस्, समालोचकलाई छोड्नुहोस्, पाठकहरूलाई छोड्नुहोस्। तपाईँले कम्प्याक्ट लेख्नुपर्छ, सघन लेख्नुपर्छ, कम्प्रिहेन्सिभ लेख्नुपर्छ, तपाईँले त्यसो गर्नुपर्छ। यो कविता मात्रै त्यति हो। हेर्नुहोस् होइन, यो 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 कविता पूर्ण कहाँनिर हुन्छ म बताइदिउँ। त्यो माथि के भनिरहेको, किन भने म त आश्चर्यचकित भएँ। यति राम्रो कविले हेर्नुहोस् त। कामरेड तपाईँ आउनु पनि हामीलाई आँधी आए जस्तो हुन्छ, कमरेड तपाईँ आउनु पनि हामीलाई अर्को महामारी आए जस्तो हुन्छ। कामरेड हो आएको छैन चुनाव, आएको त केवल सङ्कट न हो गाउँमा, बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। कवितै यति हो कि त्यो माथि 1 2 3 4 5 6 त्यो छवटा स्ट्यान्डा यसको विस्तार मात्रै हो। तपाईँ बेलुका गएर पढेर मनन गर्नु होला, राधिकाले पनि सुरजले पनि गर्नु होला है। किन तपाईँहरूले असाध्यै मन परेको कुरालाई मैले खोट लगाएँ, मैले खोट लगाएँ नि, तर यसलाई नेगेटिभले नलिनु होला। मेरा कविताहरूमा कहीँ देख्नुभयो भने प्याट्टै यसै गरी भनिदिनु होला है, त्यस्तो हुन्छ। कविता भनेको मैले अघि भने सूक्तिमय हुन्छ है, त्यो च्वाट्ट छुने गरेर आउँछ कि त्यो धार हुन्छ नि, त्यो तरबारको जस्तो चाहिँ नि दुई धारे तरबार, दुवैतिर धार भएको तरबार हो कविता, एकातिर मात्र धार भएको खुकुरी चाहिँ होइन। खुकुरीको उल्टोबाट हान्यो भने मान्छे मर्दा पनि मर्दैन है, अधमरो भएर बस्छ, त्यस्तो हुन्छ। त्यस कारणले कविताको धार बदल्ने हो भने, नेपाली कवितालाई अझ धारिलो बनाउने हो भने, अझ व्यापक पाठकका माझमा लैजाने हो भने कविहरू बढी चिन्तनशील हो। तपाईँ you're like philosopher. एउटा सानो कविता दूरी भन्दा चाहिँ कि त्यो फिलोसफर जस्तो लाग्छ, तर त्यो सपाट बयानी हो, त्यो कविता होइन। सपाट बयानीलाई कविता भन्न मिल्दैन, खारेज गरियो। त्यो दूरी भन्ने कविता हटाइदिनु होला। कवितै होइन त के हो त्यो? कविता हुनु पर्यो क्या। यहीँनिर हाम्रो खगेन्द्र सङ्ग्रौलाजी प्रासङ्गिक हुनुहुन्छ है। अब यति सुन्दर कविताका निमित्त तपाईँको यो लेखाइ यति सुन्दर छ, कसरी फेलिसिटेट गर्नु जस्तो हुन्छ। त्यो भूमिका जस्तो सानो चिज छ कि मलाई यति टच गर्यो भाइ तपाईँको यो कविताले नि। कविलाई भाइ भन्न त मिल्दैन भनिदिएको छु मैले है। 60को दशकको प्रारम्भतिर एक माओवादी कार्यकर्ताको जबरजस्तीमा 70को दशक उक्लिरहेका बाजे बाटो खन्न भनेर थबाङ घिसारिनुहुन्छ। हेर्नु त, समयको जबरजस्ती चाप, मानिसहरूको अव्यावहारिक जबरजस्ती, त्यसको चाप। मैले पनि युएनडिपीमा विज्ञ भएर बस्दाखेरि ठाउँ ठाउँमा माओवादी कार्यकर्ताहरूको यस्तै अनुभव गर्नु पर्यो, चाहे त्यो सुर्खेतमा होस् चाहे ओखलढुङ्गामा होस् है।
गाउँकै एक अङ्कल नेपाली सेनाबाट लखेटिँदै लखेटिँदै मारिन्छन् एक दिन। हाम्रो बाल्यकाल माओवादी र सेनाको युद्ध खेल खेलेर बित्यो। यसरी बाल्यकाल बित्नेको जीवन कता बित्छ? बस साथीहरू परदेशमा छन्, म यिनै यस्तै घाउहरू लेख्छु कवितामा। यो चाहिँ उहाँको के भन्ने, यस आत्म के बोली तपाईँ भित्रबाट आएको, तपाईँको कविताहरूको निर्माणको पछाडिपट्टिको पृष्ठभूमि व्यापक चित्रपट हो। यो चित्रपटका सन्दर्भमा तपाईँलाई रिस उठेर कामरेडलाई बारम्बार घिसारिराख्नु भएको छ है। त्यो कामरेड त्यति घिसार्न लायक होइन, एक दुई ठाउँमा घिसारे पुग्छ त्यसलाई। तिनका डिड्सले, तिनका व्यवहारले, तिनका जनता मारा नीतिहरूले तिनलाई यति घिसार्न पनि अनुमति दिँदैन, त्यही ठाउँमा थन्क्याएर राखिदिनुपर्छ। अब यस्तै छ यहाँ। म कवितालाई एक कविको मानव जीवन, समय, समाज र जगतप्रतिको संवेदनात्मक अभिव्यक्तिका रूपमा बुझ्छु। मान्छेभन्दा पर लेखिने कविता कविता हुँदैन। ठ्याक्कै कुरो मिल्यो, धन्यवाद भाइ। कुरै यही हो, कुरै यही हो। जसले यो बुझ्छ त्यसले ढुङ्गा लेखे पनि ढुङ्गामाथि मान्छेले छोएको, मान्छे बसेको ढुङ्गा लेख्छ कि ढुङ्गै लेख्नु पऱ्यो भने, नदी नै खोला नाला लेख्नु पऱ्यो भने मान्छेले पौडी खेलिरहेको अथवा मान्छेले पानी झिकिरहेको, कुलो बनाइरहेको त्यो कल्पना गरेर लेख्छ। शुद्ध रुख पात वनस्पति अलग्गै छन् भने त कविता हुन सक्दैन। मान्छेको स्पर्श, मान्छेको भावनाको स्पर्श, उसको जीवनको स्पर्श भएन भने कविता हुँदैन। यसमा तपाईँको मेरो कुरो मिल्यो कतै कतै। तपाईँलाई धेरै धेरै बधाई छ। म धेरै धेरै बोलिदिएर तपाईँलाई चाहिँ नि यति राम्रो कविताहरू दिएको कविलाई अप्ठ्यारोमा पार्ने अथवा अलिकति खिचडी के बोले अब दाइले भने जस्तो त्यो आजको दिनमा म चाहिँ यो गर्दिनँ। आजका निमित्त तपाईँकै अगाडि बसिरहेका विज्ञजनहरू, तपाईँभन्दा उमेरले धेरै माथिका अथवा तपाईँका समकालीनहरू, ती सबैले तपाईँलाई एउटा राम्रो कविको रूपमा पाएका छन्। अब यही कुरो हामीलाई अझ अगाडि देखाउनु भयो है। यसो साइज चाहिँ मैले घटाइदिन्थेँ, मैले साइज घटाउने भने बुझ्नुहुन्छ नि, मान्छेको साइज घटाइदिन्छ भने यहाँनिर चट्ट पारेर साइज घटी होइन, त्यस्तो हो। कविताको मोटाइको कुरो होइन, कविता मोटाइको कुरो होइन, कविता तपाईँले कसरी भन्नुभयो कुरो त्यो हो। यति राम्रो सुन्दर प्राप्तिका निमित्त नेपाली साहित्य तपाईँको ऋणी रहनेछ। किनभने आजको यो पुस्ताको तपाईँले जे भोग्नुहुन्छ, तपाईँले जे बुझ्नु भएको छ त्यो म सक्दिनँ। अघि साथीहरू सुरजले पनि भन्छ, तपाईँले जे भोग्नु भएको छ आफ्नो स्तरबाट भोग्नु भएको छ नि, त्यो प्युठानको अप्ठ्यारो बाटो, त्यो भालुबाङदेखि माथि रोल्पासम्मको छ नि, त्यहाँ त मान्छे हिँड्नु के मान्छे हिँडिरहेको हो, मुढो हिँडिरहेको के हो त्यो? किनभने एकातिर सेना, अर्कोतिर माओवादी जनसेना। तिनले कुरो बुझ्यो भने तिनको क्रान्ति पनि हुँदैन अथवा तिनको केही पनि हुँदैन। त्यस कारणले कुरा नबुझेर हिँड्ने तिनीहरू। अहिलेको राजनीतिले कुरा बुझेको छैन नि, सायद त्यसैको प्रतिबिम्ब हो। अब यी यतिका सुन्दर कविलाई यहाँ ल्याएर हाम्रो बिचमा उभ्याइदिएर हामीलाई कविता पढ्न दिएर प्रकाशक बिएन पुस्तक र तपाईँहरूको सम्भव समूह र तपाईँ स्वयं कवि घनश्याम अस्तित्व, घनश्याम अस्तित्व अस्तित्वमा छ क्या है, he exist, म छु भनेको थियो, म छु भनेको। अब आउने कविताहरू यस्तै लेख्नुभयो भने नल्याउनु होला, योभन्दा उन्नत र राम्रा चिज ल्याउनु भयो भने तपाईँलाई फेरि यस्तै ठुलो सभागारमा हामी थपडी बजाएर स्वागत गर्छौँ नि। तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, शुभकामना छ। अबको 5 वर्षमा, त्योभन्दा अगाडि त भन्दैन, कोही कोही वर्षौँटै बच्चा पाए जस्तो पनि पाउँछन् कोही कोही, या वर्षौँटै बच्चा पाउनु पर्दैन। अबको 5 वर्षमा सुन्दर 30-40 वटा मात्रै कविता भएको अर्को बलशाली कविताको प्रतीक्षा गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।